धार्मिक यात्रामा, धार्मिक उत्सवमा मैले धेरै राजनीतिक कुरा गर्दिनँ। कहिलेकाहीँ मानिसहरू मलाई देखेपछि डराउँछन्। पुराणमा अथवा धार्मिक उत्सवहरूमा बोलाएपछि अब बोलाइ पनि हालियो, बोल्न पनि दिनु पर्यो, फेरि राजेन्द्रले पार्टीको कुरा गर्देला कि, राजनीतिको कुरा गर्देला कि, भोट माग्ने कुरा गर्देला कि भनेर मान्छेहरू, आयोजकहरू डराउँछन्। तर मैले कहिले पनि त्यस्तो कुरा गर्दिनँ। मैले राजनीतिक दलको कुरा गर्दिनँ, भोटको कुरा गर्दिनँ। तर जब यस प्रकारका धार्मिकमा पनि हिन्दुत्वसँग सम्बन्धित यस्ता उत्सवहरूमा, यस्ता समारोहहरूमा सहभागी हुने मौका पाउँछु, कतिपय कुराहरू मैले खुलेर गर्छु। किनभने म जन्मले लिम्बूको छोरा भए पनि, मेरो धर्मको महलमा किराँत धर्म लेख्ने मानिस भए पनि, 65-63 को राजनीतिक परिवर्तनपछि जब नेपाललाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष राष्ट्रमा परिणत गरियो, त्यसबेला मन्दिरका पीठाधीशहरूले त्यो धर्मनिरपेक्षताको विरोध गर्न नसक्दाखेरि म लिम्बूको छोरा भएर पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनु हुँदैन भनेर हिँडेको मान्छे हो। त्यसकारण यस्तो हिन्दू समुदायको जमघटमा उभिएर हिन्दुत्वको पक्षमा केही बोल्ने चाहिँ मेरो अधिकारको रूपमा मैले ठान्दछु, मेरो हकको रूपमा ठान्दछु र त्यसलाई मैले राजनीतिको रूपमा मान्दिनँ। र आज पनि म तपाईँहरूसँग केही कुराहरू गर्छु र त्योभन्दा अगाडि मैले आफ्नो कुरा गर्नुभन्दा अगाडि तपाईँहरूलाई पहिले सोध्छु, तपाईँहरूलाई हिन्दू राष्ट्र चाहिएको छ कि छैन? आज यत्रो यो हिन्दू पीठमा यत्रो ठुलो उपस्थितिमा हिन्दू राष्ट्र चाहियो भन्ने यति मान्छे हो? यति अहिलेको स्वर मात्रै हो, तपाईँहरूलाई चाहिएको होइन? तपाईँहरूलाई हिन्दू राष्ट्र चाहिएको छ कि छैन? म खालि माथि मात्रै सोध्छु, हात उठाएर भन्नुहोस्, हिन्दू राष्ट्र चाहिएको छ कि छैन? हिन्दू राष्ट्र चाहिएको छ भने एकचोटि सबैले साथ दिउँ। म भन्छु, हिन्दू राष्ट्र कायम गर। दुईटा हात उठाएर त भनिदेऊ। यहाँ त के भन्छन् फेरि, ती सबै मान्छे हिन्दू राष्ट्र माग्न कहाँ आएका हुन्? यसो शिवजीको पूजा गर्न आएका, रमिता हेर्न आएका मान्छेहरू भनिदिन्छन्, यहाँ खिचिराखेका छन्। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र नेपालको जय होस्, हिन्दू राष्ट्र नेपालको जय होस्। आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, हामीले राजनीतिमा कुरा गर्दाखेरि कहिले काहीँ के भन्छौँ भने हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा पनि छैन भनेर भन्छौँ। भनेको देशको अगाडि राजनैतिक दल र दर्शन केही पनि होइन। राजनैतिक दल र दर्शनभन्दा माथि देश छ, देशभन्दा अर्को माथि केही पनि छैन भनेर हामी भन्छौँ। तर कहिले काहीँ यस्तो समय पनि आउँदो रहेछ, देशभन्दा माथि अर्को चिज रहेछ। त्यो के हो? देशभन्दा माथि धर्म हुँदो रहेछ। आज हामीले गहिरिएर सोचेका छैनौँ। हामीले पुराण लाउन पाएकै छौँ, पूजापाठ गर्न पाएकै छौँ, यसरी हिन्दुत्वको जय जयकार गरेर हिँड्न पाएकै छौँ, पण्डितहरूले कर्मकाण्ड गर्न पाउनुभएकै छ, चलिराखेकै छ। तर बिस्तारै बिस्तारै धर्मनिरपेक्षताका दुष्परिणामहरू हामीले बिहोर्न थालेका छौँ।
र बिस्तारै बिस्तारै हाम्रो धर्म संस्कृतिमाथि चारैतर्फबाट आक्रमण प्रारम्भ भएको छ र कुनै पनि बेला हामीले हाम्रो देशभित्रै हाम्रो सनातन धर्म अल्पसङ्ख्यामा परेर हामीले त्यसको संरक्षणको लागि लड्नुपर्ने दिन आउन सक्ने खतराहरू देखिन थालेका छन्। त्यसकारण म तपाईँहरूलाई धेरै कुरा भन्दिनँ। तपाईँहरूले भुटान जहाँबाट 2046 साल 47 सालतिर लाखौँको सङ्ख्यामा मानिसहरूले, भुटान जस्तो सानो देशबाट लाखौँको सङ्ख्यामा मानिसहरूले देश छोडेर हिँडे र उनीहरू शरणार्थीको रूपमा नेपालमा भित्रिए। यो कुरा त तपाईँहरूले थाहा पाउनु भएको छ। 1 लाख मानिसहरूले भुटान छोडेर नेपाल शरणार्थीको रूपमा बसे र आज पनि उनीहरूले चाहिँ भुटान फर्कन पाएनन्। त्यो के को लागि उनीहरूले भुटान छोडेको हो तपाईँहरूमध्ये कतिलाई थाहा छ ल भन्नुहोस् त? उनीहरूले भुटान किन छोड्नु पर्यो? आफूले खनी जोतेको पाखा पखेरा, आफूले आर्जेको सम्पत्ति, घर सबै छोडेर उनीहरूले किन हिँड्नु पर्यो भन्दाखेरि भुटानको सरकारले त्यहाँ बस्ने सबैले जोङ्खा भाषा बोल्नुपर्ने, बुद्ध धर्म मान्नुपर्ने, बक्खु लगाउनु पर्ने भनेको त्यहाँको संस्कृति, त्यहाँको धर्म अङ्गीकार गर्नुपर्ने र आफ्नो धर्म छोड्नुपर्ने अनिवार्य गरियो। र उनीहरूलाई भनियो, तिमी बस्छौ भने, भुटानमा बस्ने हो भने तिमीले बुद्ध धर्म मान्नुपर्छ, भुटानमा बस्छौ भने बक्खु लगाउनुपर्छ र तिमीले जोङ्खा भाषालाई राष्ट्रिय भाषाको रूपमा मान्नुपर्छ भनेपछि त्यहाँका नेपाली भाषी 1 लाख मानिसहरूले आफ्नो धर्म छोड्नुपर्ने, आफ्नो पोसाक छोड्नुपर्ने र आफ्नो पहिचान मेटाउनु पर्ने हो भने बरु यो देश छोडेर हिँड्छौँ भनेर उनीहरू देश छोडेर हिँडे। त्यसकारण हामीले निकटमै उदाहरणको रूपमा भुटानी शरणार्थीहरूलाई देखेका छौँ। एउटा मान्छेको लागि देशभन्दा धर्म ठुलो हुँदो रहेछ कतिपय सन्दर्भमा। त्यसकारण हामीले हाम्रो धर्मको रक्षाको लागि सम्झने बेला भएको छ, सोच्ने बेला भएको छ। आज तपाईँहरूले मलाई साथ दिनुभयो कि नेपालमा हिन्दू राष्ट्रै चाहिन्छ, हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर भन्नुभयो। तपाईँहरूलाई नेपालमा हिन्दू राष्ट्र कायम गर्ने बाटोहरू थाहा छ कि छैन? हिन्दू राष्ट्र कायम गर्ने बाटो के के छ त? हिन्दू राष्ट्रलाई समाप्त गरे धर्मनिरपेक्षता त आयो, त्यसको बारेमा धेरैलाई दोष दिइराख्नु परेन, कसैलाई गाली गरिराख्नु परेन। तर अब धर्मनिरपेक्षता खारेज गरेर हिन्दू राष्ट्र कायम गर्ने हो भने हामीसँग दुईटा बाटा छन्। एउटा बङ्गलादेशको जस्तो गर्नु पर्यो, त्यो प्रिय बाटो होइन, त्यो राम्रो बाटो होइन भन्छु मैले, सकारात्मक बाटो होइन, त्यो अप्रिय बाटो हो, त्यो दोस्रो बाटो मात्रै हो। पहिलो बाटो आउने चुनावमा जसले यो देशमा हिन्दू राष्ट्र समाप्त गरेर धर्मनिरपेक्ष संविधान बनाउन योगदान गरे उनीहरूलाई हराएर हिन्दू राष्ट्र बनाउँछु भन्ने पार्टीलाई भोट दिनु पर्यो। त्यो शान्तिपूर्ण बाटो हो, कसैलाई गाली पनि गर्नु परेन, कसैलाई लखेट्नु पनि परेन, कालो मोसो पनि दल्नु परेन। आफ्नो मतबाट आफ्नो धर्मको संरक्षण गर्न पाइयो, आफ्नो धर्मको पुनर्स्थापना गर्न पाइयो। त्यसकारण दोस्रो बाटोको लागि हामी तयार हुनुपर्छ। हेर्नुहोस्, आज तपाईँहरू कतिलाई खल्लो लाग्छ होला मैले यो कुरा भने, किनभने यहाँ बसेको सबै मान्छेले गएको चुनावहरूमा त हामीले हिन्दू राष्ट्र कायम गर्छौँ भन्ने पार्टीलाई त भोट दिएको छैनौँ, होइन? बिहान बेलुका पूजा आराधना त गर्छौँ, निधारमा चन्दन टिका लगाएर त हिँडेका छौँ, तर भोट दिने बेलामा त जसले यो देशमा धर्मनिरपेक्षता ल्याए त्यसैलाई भोट दिएका छौँ।
त तपाईँहरू धर्ममा विश्वास गर्ने मानिसहरूलाई यो कुरा पनि थाहा होला कि हाम्रो शास्त्रले के भन्छ। जुन पण्डितले, जुन कर्ताले धर्मको विरुद्ध काम गर्छ, त्यो जानेर होस् नजानेर होस्, आफ्नो धर्मको विरुद्धमा काम गर्नेले लगाएको अनुष्ठान पूर्ण हुन्छ त? उसले गरेको पूजापाठ पूर्ण हो? त्यही धर्मनिरपेक्षता ल्याउने पार्टीलाई भोट दिनुभयो होला। तपाईँको भोट लिएर गएर त उनीहरूले हिन्दू धर्मको पक्षमा त त्यहाँ काम गरेनन्, उनीहरूले हिन्दू राष्ट्र समाप्त गरेर धर्मनिरपेक्षता ल्याउने काम गरे भनेपछि तपाईँको भोट तपाईँको धर्मको विरुद्ध प्रयोग भयो भनेको अहिलेसम्म तपाईँको हात तपाईँको धर्मको विरुद्धमा प्रयोग भइराखेको छ। तपाईँले जानेर नजानेर तपाईँले आफ्नो धर्मको विरुद्ध काम गरिराख्नु भएको छ भने तपाईँको अनुष्ठान पूर्ण भएको होला त? तपाईँको पितृसँग तपाईँ जोडिनु भएको होला त? तपाईँ कोही पण्डित पुरोहित हुनुहुन्छ भने पनि तपाईँले लगाएको अनुष्ठान पूर्ण भएको होला त? त्यसकारण मैले अनुरोध गर्न चाहन्छु, हामी यो देशमा हिन्दू राष्ट्रको पुनर्स्थापना चाहन्छौँ, नेपाल हिन्दू अधिराज्य भएको देख्न चाहन्छौँ भने आउने दिनहरूमा म यो पार्टी त्यो पार्टी भन्दिनँ, जसले निष्ठाका साथ तपाईँको अगाडि हिन्दू राष्ट्र कायम गर्छु भनेर आउँछ त्यो पार्टीलाई भोट दिनुपर्छ, अनि मात्रै तपाईँको अनुष्ठानहरू पूर्ण हुन्छ। त्यसकारण मेरो आग्रह छ कि हामीले यस प्रकारका धार्मिक उत्सवहरूमा जम्मा हुँदाखेरि भजन कीर्तन गाउने, नाच्ने, रमाउने, मनोरञ्जन गर्ने मात्र होइन, आफ्नो धर्मको पक्षमा उभिने सङ्कल्प पनि गर्नुपर्छ। त्यो सङ्कल्प गर्ने दिनको रूपमा आजको दिनलाई हामी उपयोग गरौँ भनेर म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु। तपाईँहरू सबैको दिन शुभ होस् र तपाईँहरू सबैको मनोकाङ्क्षा पुरा होस्। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि फेरि पनि हिन्दू राष्ट्र नेपालको,